नमस्कार दर्शक तथा श्रोतावृन्द, स्वागत छ तपाईलाई नेपाली कथाको यो नयाँ भिडियोमा। आजको भिडियोमा मैले कथाकार कृष्णराज सर्वहारीज्यूद्वारा लेखिएका दुईवटा थारू लोककथाहरू लिएर आएको छु। आशा छ तपाईलाई आजका कथाहरू पनि मन पर्नेछन्। भिडियोलाई अन्त्यसम्म हेरिदिनुहोला। पहिलो कथा रहेको छ ठगलाई ठग्ने महाठग। कुनै गाउँमा एक ठग बस्थ्यो। बस्ने कुनै ठेगान नभएकोले ऊ दिदी भिनाजु कहाँ बस्दथ्यो। उसका दिदी भिनाजुको एक छोरो अर्थात् ठगको भान्जो थियो। मामाको चढ्तीकला देखेर भान्जाले पनि सानैदेखि ठग्ने क्रियाकलापबारे ज्ञान राख्न थालेको थियो। दिदी भिनाजु कहाँ कति बस्नु भनेर ठग आफू अर्कै गाउँमा घरजम गरेर छुट्टै बस्न थाल्यो। उता छोरो हुर्किएपछि उनकी आमाले भनिन्, अब त ठुलो भइस्, केही इलम गर, कति घर मात्रै बस्छस् छोरा? छोराले जवाफ दियो, मामाले ठग्ने काम सिकाएका छन्। ठगले त सामान्य सोझो सिधा मान्छेलाई ठग्छ, तर म ठग्ने मान्छेहरूलाई ठग्नेछु। हेर्दै गर्नुहोला आमा। यति भन्दै भान्जो भनाउँदो मामाको घरतिर लाग्यो। उसको आमा भुनभुनाइन्, ल ल, जसरी भए पनि हामीलाई पाल। भान्जो घोडा चढेर मामा कहाँ गएको थियो। घोडा दुब्लो पातलो ख्याउटे थियो। भान्जोलाई स्वागत सत्कार गर्दै मामाले भन्यो, ओहो भान्जा बाबु, कसरी बाटो बिराएर मेरो घरमा पाइला टेक्यौ त? हजुरलाई यो घोडा देखाउँ कि भनेर। भान्जाले उत्तर दियो, आ, यस्तो ख्याउटे घोडा पनि मलाई के देखाउन ल्याउँछौ? तिमी जस्तो लक्का जवानले यस्तो घोडामा हिँड्न सुहाउँछ? यो कुनै चान्चुने घोडा होइन मामा, यसले प्रत्येक दिन चाँदीको 100 रुपियाँ हग्छ। यस्तो पनि घोडा हुन्छ र? नचाहिने कुरा। मामाले पत्याएन। नपत्याए विचार गरौँ न त, यसको हक्ने समय हुनै लाग्यो, भान्जोले भन्यो। भान्जोले घरबाट हिँडाउन अघि घोडालाई चाँदीको पैसा खुवाएको थियो। दुई चार लट्ठी के हिर्काएको थियो। उसले लितीसँगै पैसा हक्न थाल्यो। ठग मामा आश्चर्यचकित भयो। अहो, यस्तो फाइदाजनक घोडा, यसलाई त मेरो तबेलामा सजाउनु पर्छ भान्जा। यो घोडा मलाई बेच, बरु सट्टामा मेरो घोडा पनि लैजाऊ। मामाको यस्तो प्रस्तावले भान्जाले सुरुमा त आनाकानी गर्यो, तर अति नै जिद्दी गर्न थालेपछि महँगो दाममा लिखुरे घोडा बेच्यो र मामाको घोडामा सवार भई आफ्नै बाटो ततायो। ठग मामाले घोडाको निकै स्याहार सुसार गर्यो, कलिलो घाँस खुवायो। भोलिपल्ट भान्जाले भने झैँ हक घोडा हक भन्दै लट्ठीले पिट्न थाल्यो, तर घोडाले के पैसा हग्थ्यो? दनार्दन पिट्न थालेपछि घोडा मर्यो, तर पैसा हगेन। उसले बल्ल आफू ठगिएको महसुस गर्यो। रन थनिँदै भान्जा कहाँ पुगेर क्षतिपूर्ति माग्न थाल्यो। भान्जाले मुस्कुराउँदै भन्यो, हत्तेरिका मामा, तपाईँकै सामुन्ने गाईको गोबरले गोलाकार घेरामा लिपेर बाँधेको घोडालाई पिटेपछि मात्रै पैसा हगेको थियो। तपाईँले त्यस्तो गर्नु भएन कि क्या हो? बेकारमा त्यस्तो फलदायी घोडा मारेर। मामाले लिपोत नगरेको त स्वीकार्यो, तर भान्जाले ठग्न भने ठगेकै हो भन्ने मनमा परि नै रह्यो। केही दिनपछि भान्जा पुनः मामाको घरमा पुग्यो। उसँग खरायो थियो। मामाले भान्जाको स्वागत गर्दै भन्यो, आज पनि मलाई फसाउन आयो कि क्या हो भान्जा? तर भान्जा केही बोलेन, हाँस्यो मात्र। सामान्य भलाकुसारीका कुरा भए। केही छिनपछि भान्जाले प्रस्ताव राख्यो, जाउँ मामा, आज हाम्रो घरतिर मेजमानी गरौँ, के घरमै मात्र बस्नुहुन्छ? मामाले टाउको कनायो, जान त जाने हो भान्जा, तर भोलि बिहानै मेरो अन्त काम छ। तिम्रा घर गए तुरुन्त गएर आजै फर्कन पर्यो। त्यसो गरे आगो लिन गए जस्तो मात्रै हुन्छ, केही मेवा मिष्टान्न गर्न पाइन्न। त्यस्तोमा के जाइ भो र? भान्जाले चिप्लो घस्यो, त्यसको तपाईँले धन्दै मान्नु पर्दैन मामा, यी मसँग भएको खरायोको के काम? उसले झोलाबाट खरायो झिक्यो र आदेश दियो, ए खरायो, जा आमालाई भन् तपाईँको भाइ आउँदैछ, कुखुराको मासु तुरन्त पकाउनु रे, उहाँलाई धेरै हतार छ, चाँडै गर्न भन्नु। यति भन्दै उसले खरायोलाई छाडिदियो। खरायो बुर्कुसी मार्दै एकछिनमा अलप भयो। यता भान्जाले आफ्नो आमासँग सुरुमै कुरा मिलाएको थियो। मामालाई पाहुना बनाई भान्जाले घरमा ल्यायो। ठग कहाँ छोडिएको झैँ देखिने दुरुस्तै खरायो त्यहाँ देखियो, जो पहिलेदेखि नै राखिएको थियो। सुरुको खरायो त कता हरायो कता। अहिले देखिएको खरायोलाई पहिलेकै ठानी केही क्षणमै कुखुराको सापिल्टो चपाउन सौभाग्य पाएको ठग मामाले भन्यो, अहो भान्जा, गतिलो चिजबिज त तिमीसँग मात्रै हुने रहेछ। यस्तो सन्देश पुर्याउने खरायो त मै कहाँ हुनुपर्छ। भान्जाले आनाकानी गर्यो, खै मामा, गतिलो घोडा दिएकै हो, मारिदिनु भयो। अब यो खरायो लैजान्छु भन्नुहुन्छ, यसको पनि त्यही गति हुने हो कि? तपाईँलाई त सहयोग गर्नै हुन्न, उल्टै ठगेको आरोप लगाउनुहुन्छ। मामाले कुरा सम्हाल्दै भन्यो, हेर भान्जा, यसपालि त्यस्तो गुनासो हुने छैन, खरायो चाहिँ मैलाई दिनुपर्छ क्या। मोल मोलाई भयो। भान्जाले राम्रै मोलमा खरायो बेचे। खाइपी बिदा हुँदै ठगले दिदीलाई भन्यो, दिदी लागे म त, भान्जाले यति गतिलो खरायो दिएका छन्। खरायोको सन्देशले एकैछिन कति मिठो कुखुराको मासु खुवाउनु भएको। उसले ढोकढाक गर्यो। केही पर पुगेपछि हातमा लिइराखेको खरायोलाई भन्यो, जाऊ खरायो, आफ्नै मालकिनीलाई भन्नु मालिक आउँदैछन्, खाना पकाएर राख्नु र घरमै बस्नु। खरायो खुरुर दौडियो। सन्देश पुर्याउने भो भनेर ठग मामा मक्ख पर्यो। घर पुग्दा पुरै अँध्यारो थियो। ठगकी श्रीमती पनि थिएन, खरायो पनि थिएन। निकै बेरपछि हँसिलो मुहारमा ठाँटिएर ठगकी श्रीमती आइपुगिन्। ठग रिसले मुरमुरिएर बसेको थियो। होइन, मैले तँलाई खाना पकाउनु अनि घरमै बसिराख्नु भनेर खबर पठाएको होइन? ठगले श्रीमतीसँग झोक्किँदै भन्यो, होइन, कोसँग खबर पठाउनु भयो? म त छिमेकमा बिहे खाएर आएकी, हजुर पनि दिदी कहाँबाट खाएर आउनुहुन्छ कि भनेर भान्साको सुरसार नगरे कि? ठगकी श्रीमतीले भने, त्यो खरायो कहाँ गयो? खरायोसँग खबर पठाएको थिएँ, त्यसले केही भनेन तिमीलाई? ठग अझ भम्कियो, कुन खरायो, कस्तो खरायो? हेर, आज दिदी कहाँबाट रक्सी धोकेर आए जस्तो छ। नाना भातीको कुरा गरेर श्रीमती पनि झर्किन्छन्। ठगलाई झनक्क रिस उठ्यो। मसँग मुखमुखै लाग्छेस् भनेर लट्ठी उठायो र निर्ममतापूर्वक कुट्न थाल्यो। कुटाइले श्रीमतीको प्राण पखेरु उड्यो। अर्को दिन बिहानै ठग मामा भान्जाको घरमा पुग्यो। श्रीमती मरेको पिर छँदै थियो। यो सबै भान्जाकै कारणले भएको भन्ठानेर भान्जालाई मार्ने नियतले ऊ पुगेको थियो। रिसाउँदै आएको मामालाई देखेर भान्जाले सोध्यो, किन मामा, खरायोले सन्देश पुर्याएन? मामा बोलेन। भान्जाले भन्यो, अब तपाईँ पनि कम्तीमा पहिले आफ्नो घर चिनाउनु पर्थ्यो। घर नै नचिनाई एकैपल्ट छाडिदिएपछि खरायो बिचरा कता जाओस्, गल्ती आफू गर्नुहुन्छ। ठग मामा गर्जियो, तेरै उल्लो कुराले तेरी माइजू मरिन्, अब म तेरो केही कुरा सुन्दिन। बोरामा भान्जालाई जबरजस्ती भर्यो र काँधमा बोक्दै नदीमा फाल्ने हेतुले बाटो लाग्यो। नदी पुग्नै लाग्दा ठग मामालाई दिशाले च्याप्यो र ऊ नजिकको झाडीमा पस्यो। उता बोराभित्रको ठगा भान्जा म बिहे गर्दिन भनेर कराइरहेको थियो। यही बेला ऊँटमा चढेर आउने मान्छेले त्यो बोरा खोलिदियो। ठग भान्जाले कुरा बनायो, हेर मित्र, घरकाले मेरो जबरजस्ती बिहे गरिदिँदैछन्, मेरो कति मन छैन, त्यसैले यसरी बोरामा हालेर लग्दैछन्। ऊँटवालाले भन्यो, त्यसो भए मेरो बिहे गराइदेऊ न त। ठग भान्जालाई के खोज्छस् कानो आँखो झैँ भयो। उसको डोरी ऊँटवालाले खोलिदियो। ऊँटवालालाई बोरामा भरेर बोराको मुख बाँधी ऊँटमा चढेर ठग भान्जा हिँड्यो। दिशा गरिसकेपछि ठग मामा ऊँटवालालाई बोरासहित नदीमा फालिदियो र बल्ल बाटोको काँडा हट्यो भन्दै मक्ख पर्यो। ऊ छिटो छिटो पाइला चाल्दै घरतिर आउँदै थियो कि उसको अगाडि अगाडि एउटा ऊँटवाला शानसँग ऊँटमा बसेर गइरहेको देख्यो। भान्जालाई बोक्दा बोक्दा थकाइले चुर भएको ठग मामाले पछाडिबाट बोलायो, ओ ऊँटवाला, लौ न मलाई पनि केही परसम्म पुर्याइदेऊ, तिमीलाई धर्म हुन्छ। जसै ऊँटवाला टाउको पछाडि फर्काएर हेऱ्यो, ठग मामा आश्चर्यमा पर्यो। त्यो त उसको आफ्नै भान्जो रहेछ, जसलाई भर्खर उसले नदीमा फालेर आएको थियो। नजिकको रुखको छारीमा बसेर दुवै भलाकुसारी गर्न थाले। ठग मामाले भन्यो, मैले त तिमीलाई नदीमा फालेको थिएँ नि भान्जा, तिमी भने ऊँटमा सवार भएर आउँदैछौ, यो कसरी सम्भव भयो? भान्जाले पनि कुरा बनायो, अहो, त्यहाँ तपाईँले फालेपछि त तल कति जनावर कति। हाम्रो गाउँघरमा ऊँट नभएकोले मैले त यही छानेर ल्याएँ। ठग मामा जालमा पर्यो, लौ भान्जा बाबु, अबेर किन गर्ने त, मलाई पनि नदीमा फाल्नु पर्यो। हेरौँ तिमी जस्तै छानी छानी जनावर ल्याउन सक्छु कि। भान्जाले किन ढिलाइ गर्थ्यो? मामाको हात खुट्टा बाँधेर बोरामा भर्यो र नदीमा हुत्याइदियो। कथा रहेको थियो ठगलाई ठग्ने महाठग, कथाकार कृष्णराज सर्वहारी। अब लागौं अर्को कथातर्फ। कथाको शीर्षक पशुसँग हुर्कने राजकुमार, संकलक कृष्णराज सर्वहारी। एकादेशमा एक राजा थिए। उनी बुढा हुँदै गएपछि छोराको बिहेवारी गरी छोरालाई राजपाट सुम्पेर विश्राम लिने विचार गरेछन्। राजालाई राजकुमारको लागि राजाको छोरी अर्थात् राजकुमारी नै चाहिन्छ भन्ने उनलाई लागेन र आफ्नै सहरको एक साधारण सुन्दर कन्यासँग छोराको बिहे गरिदिएछन्। वर्षदिन हुँदा समेत कुनै सन्तान नभएपछि राजाको बिडो थाम्ने कोही नहुँदा सोही सहरबाट अर्को बिहे गरिदिएछन्। दोस्रीबाट समेत सन्तान नहुँदा राजाले छोराको तेस्रो विवाह पनि गरिदिए।
तर सबैले निराश तुल्याए। कसैलाई सन्तान लाभ भएन। एक दिन तिनैजना रानी माइती जान भनी हिँडेछन्। राजा पनि उनीहरूलाई नदेख्ने गरी घोडा हिँडाएर पछि पछि लागेछन्। बीच बाटोमा तिनैजना रानी आफ्ना दुःख सुखका कुरा गर्दै गए। पिपलको शीतल छहारीमा बसेर सबै सुस्ताउन थाले। जेठीले भनिन्, खै के गर्ने होला, सन्तान पाउन सकिएन। माइलीले थपिन्, त्यही त, हाम्रो कारणले राजा सधैँ दुखी हुन्छन्। कान्छीले पनि दुःख मनाउ गरिन् कि राजाकै केही खोट छ। सानो मान्छे ठूलो कुरा गर्न भएन। उनीहरूको कुरा नजिकबाट सुनिरहेकी एक जवान युवतीले ठट्टा गर्दै भनिन्, आ म त राजाको श्रीमती हुन पाए कति सन्तान जन्माइदिन्थे कति। रानीहरूलाई ठट्टा मन परेन। उठेर आफ्नो बाटो तताए। पिपलको रुखमाथि बसेका राजाले सबै कुरा लुकेर सुनिरहेका थिए। सबै हिँडेपछि राजा उही ठट्टा गर्ने युवतीको पछि पछि घोडा हिँडाए। घर चिनेर आएका राजाले टाउको दुखेको बहाना पारेर सुते। उनका पिताले कारण सोद्धा भने, हजुरले मेरो लागि तीन तीनवटा बिहे गरिदिनु भयो, तर कसैले सन्तान जन्माएनन्। अब चौथो बिहे गरिदिनुहोस्, त्यसले अवश्य सन्तान जन्माउँछ भन्ने लाग्छ, तर केटी गरिब घरकी होस्। बुढा राजाले भने, त चिन्ता नगर छोरा, तेरो त्यस्तै इच्छा छ भने यो बिहे पनि होला। आखिर यो भन्दा पहिलेका कुन चाहिँ बुहारी खानदानी हुन् र? बुढा राजा आफै बुहारी माग्न हिँडे। केटीतर्फको खर्च पनि आफैले बेहोरे। नभन्दै चौथी अर्थात् कान्छी रानी वर्ष दिनमै बच्चा पाउने भइन्। पुरै दरबार खुसियालीमा ओतप्रोत थियो। राजकुमार शिकार गर्न जंगल गएका थिए। त्यही बीचमा कान्छीले छोरा पाइन्। छोरा पाउँदाको पीडाले उनी केही क्षण बेहोस समेत भइन्। उता निसन्तान तिनै रानीले छोराको कारण आफूहरूले दुःख पाउने आशंकाले नवजात शिशु लुकाइदिए र शिशुको ठाउँमा मानव आकारको ढुङ्गा राखिदिए। राजा बेलुका जंगलबाट आउँदा कान्छीले सन्तानको सट्टा ढुङ्गा जन्माएको पोल लगाइदिए। त्यसैले प्रसव व्यथामा छटपटिएकी रानीलाई राजाले सान्त्वना दिन पनि उपयुक्त ठानेनन्। उल्टै उनलाई हेला गर्न थालियो। जेठीले बालकलाई घर बाहिरको रक्षानमा पुरेर आइन्। राजाको प्यारो बिरालोले बालकलाई खोतलेर ल्यायो र गाईको दुध चोरेर खुवाउन थाल्यो। बिरालोले आफ्नो पोल खोल्ने भयो भन्ने डरले जेठीले बिरामीको बहाना गरिन्। शिकारबाट फर्किएका राजाले जेठीलाई बिरामीको कारण सोधे। उनले भनिन्, मेरो टाउको असह्य दुखेको छ सरकार। माइतीमा यसरी टाउको दुख्दा बिरालोको मुटु कलेजो भुटेर खाँदा निको हुन्थ्यो। राजाले भने, त्यो कुन ठूलो कुरो हो र, बिरालो छँदैछ, लौ राम्ररी उपचार गर। आफू मारिने थाहा पाएपछि बालकलाई बिरालोले गोठको गाई छेउमा लगिदियो। गाईले आफ्नो दुध खुवाएर बालकलाई हुर्काउन थाल्यो। बिरालो मारिए पनि अब गाईले पोल खोल्ने डरले यसपालि माइली रानी बिरामी परिन्। राजाले शिकारबाट आएर बिरामीको कारण सोधे। उनले भनिन्, सरकार, मेरो असाध्यै टाउको दुखेको छ। माइतीमा यस्तो बिरामी हुँदा गाईको मुटु कलेजो खाँदा ठिक हुन्थ्यो। राजाले पनि ठिकै छ त नि, गाई छँदैछ। आफू मारिने थाहा पाएपछि गाईले बालकलाई तबेलाको घोडा सामु लगेर छोडिदिए। गाई पनि मारिन्। अब घोडाले पोल खोल्ने डरले साइली रानी बिरामी परिन्। जंगलबाट शिकार गरेर फर्केर आएका राजाले कारण सोद्धा उनले भनिन्, सरकार, मेरो असाध्यै टाउको दुखेको छ। माइतीमा छँदा यसरी टाउको दुख्दा घोडाको मुटु कलेजो खाँदा ठिक हुन्थ्यो। राजाले पनि, घोडा छँदैछ, के पिर गर्छौ, म अर्कै घोडा ल्याउला। उता रानीहरू बिरामीको नाटक गरिरहेको यसबीचमा बालक टुकुटुकु हिँड्ने ठूलो भइसकेको थियो। घोडाले बालक जिम्मा लगाउने ठाउँ कतै देखेन। त्यसैले बालकको प्राण रक्षा गर्न भगाएर लाने विचार गर्यो। उसले बालकलाई पिठ्यूमा बसाल्यो र बेसरी आफूलाई समात्न भन्यो। घोडालाई भारदारहरूले मार्न आउँदा ऊ वायुपङ्खी घोडा झैं उडेर बेपत्ता भयो र अर्को राज्यमा पुग्यो। थकित घोडा फूलबारीमा विश्राम गर्न थाल्यो। बालक पनि फूलबारीको एउटा रुखमा चढ्यो। मालीले फूलबारीमा अवलोकन गर्न आउँदा सुन्दर घोडा देख्यो। घोडासँग कोही थिएन। ऊ दौडदै आफ्नो देशको राजा सामु गयो र कुनै अर्को देशको राजाको घोडा हाम्रो फूलबारीमा आएको बतायो। अरू देशको राजा लड्न पो आएका हुन् कि भनेर राजा फौज पंकर सहित पुगे। त्यहाँ घोडा बाहेक कोही थिएन। त्यो समूहमा एकजना कानो व्यक्ति थियो। उसले निहालेर हेर्दा रुखमा एक बालक देखे। उसलाई कुनै हानि नगर्ने भन्दै फकाएर तल ओर्लिन भनियो। बालकलाई दरबार लगियो। उसले अलि ठूलो भएपछि राजाको गाई गोरु चराउन थाल्यो। उसँगै रहेको घोडाले सल्लाह दियो, छोरा, त अति सुन्दर छस्, कहीँ तमाथि अरूको नजर नलागोस्, त्यसैले बाहिर हिँड्दा अनुहारमा मिठाई दलेर हिँड्नु। घोडाको सल्लाह अनुसार बालकले मिठाई घसेर हिँड्न थाल्यो।
त्यसले गर्दा उसको वरिपरि झिङ्गा भन्किन थाले। त्यस बेलादेखि उसको नाउँ भिनभिन भैया भयो। भिनभिन भैया जवान भइसकेको थियो। त्यस देशका राजाकी छोरी पनि जवान थिइन्, तर बिहेको लागि आनाकानी गर्दै आएकी थिइन्। उनले अनौठो व्रत लिएकी थिइन्। सहरको प्रत्येक घरबाट एउटा भाँडा माग्ने र त्यही भाँडामा आफै पकाएर खाने। यो क्रम सकिएपछि मात्रै बिहेबारे सोच्ने भनेकी थिइन्। भिनभिन भैयाले आफूसँग राजकुमारीको भाँडा माग्न आउँदा के दिने भनेर भाँडा बनाउने विचार गर्यो। आफूले पिसाब गरेर माटो भिजायो र हन्डी बनायो। त्यो हन्डीलाई गुइठाले पकायो। नभन्दै एक दिन राजकुमारीले भिनभिन भैया कहाँ भाँडाको माग गरिन्। उसले त्यही हन्डी दिएर पठायो। त्यही भाँडामा खाना पकाएर खाँदा राजकुमारीको गर्भपछि छोरा जन्मियो। देशमा हल्लीखल्ली मचियो, यसको पिता को हो भनेर। उक्त बालक त्यही जान्ने भएपछि कचहरी बसालियो र त्यो बालकलाई सोधियो, तिम्रो पिता को हो भनेर। बालकले तुरन्त गई भिनभिन भैयाको हात समात्न पुग्यो। कुमारी छोरीले माइतीमै सन्तान जन्माएर बेजती सहिरहेका राजाले छोरा भिनभिन भैयालाई निसङ्कोच सुम्पिए र आधा राज्य समेत दिए। एक दिन भिनभिन भैयाले भन्यो, सासू ससुराज्यू, मलाई केही दिनलाई छुट्टी दिनुहोस्, म आफ्नो देश घुमेर आउँछु। स्वीकृति पाएपछि भिनभिन भैया सपरिवार फौज फङ्कर सहित आफ्नो देशतर्फ रवाना भयो। उता अर्को देशका राजा आफ्नो देशमा आक्रमण हुने भएले फौज फङ्कर सहित आए। लडाईँ हुनु अघि नै भिन भैयाले सेनापति भएर आएका आफ्नो बुबालाई चिन्यो र सेवा ढोक गरी सम्पूर्ण वृत्तान्त बतायो। आफूलाई अपुतो रहेको ठान्ने राजाले अकस्मात छोरो फेला पार्दा हर्ष विभोर भयो। छोरालाई तीन रानीले बिरालो गाई घोडासँग हुर्किन बाध्य गराएको भन्दै तिनैजना रानीको नाक चुल्ठो काटेर कौवा हाँक्ने जिम्मेवारी दिए। कान्छीलाई मात्र रानी घोषित गरे भिनभिन भैयाले पछि आफ्नै देशमा सुखपूर्वक राज्य चलाउन थाले। यो रहेको थियो पशुसँग हुर्कने राजकुमार, संकलक कृष्णराज सर्वहारी। तपाईलाई आजका यी दुवैवटा कथाहरू के कस्ता लागे कृपया कमेन्टमा उल्लेख गर्नुहोला। दर्शक तथा श्रोतावृन्द, अब लागौं अघिल्लो भिडियोमा सोधिएको गाउँखाने कथातर्फ। अघिल्लो भिडियोमा मैले सोधेको गाउँखाने कथा रहेको थियो, हाडछाला छैन बस्छ टुप्पोमाथि, माया गरे बढ्छ काट्नै पर्छ साथी के हो? र यसको सही उत्तर हो नङ। भन्दै लागौं गाउँखाने कथातर्फ। आजको लागि गाउँखाने कथा रहेको छ नौतले घरको झ्याल न ढोका के हो? प्रश्न एकपटक फेरि, नौतले घरको झ्याल न ढोका के हो? यस प्रश्नको उत्तर तपाईलाई थाहा भए कृपया कमेन्टमा उल्लेख गर्नुहोला। लागौं अघिल्लो भिडियोमा कमेन्ट गर्नुहुने दर्शक श्रोताज्यूको नाम अनि कमेन्ट वाचनतर्फ। माया श्रेष्ठज्यू लेख्नुहुन्छ, नमस्कार जोजोलपा, शुभ बिहानी आदरणीय जमिन सर, दुवै कथाहरू एकदमै मन पर्यो हामीलाई, हस् भन्नुहुन्छ, धन्यवाद। युजर सिबीज्यू लेख्नुहुन्छ, नमस्कार दाजु हजुर, नमस्कार। त्यसैगरी युजर डिओज्यू लेख्नुहुन्छ, नमस्ते दाई, तपाईँको फ्यान भन्नुहुन्छ, धन्यवाद। पुष्पा घिमिरेज्यू लेख्नुहुन्छ, नाइस कथा। दिपेन्द्र मगरज्यू पनि कमेन्ट गर्नुहुन्छ। तीर्थ तामाङज्यू लेख्नुहुन्छ, वाउ। युजर सिबीज्यू लेख्नुहुन्छ, कपाल हो दाजु हजुर। त्यसैगरी विपिन गोर्खालीज्यू लेख्नुहुन्छ, गाउँखाने कथाको उत्तर कपाल। त्यसैगरी दिनेश राईज्यू लेख्नुहुन्छ, कपाल। अनि अग्निप्रसाद भट्टराईज्यू लेख्नुहुन्छ, कपाल हो। कमेन्ट गरिदिनुहुने सम्पूर्ण दर्शक श्रोताज्यूलाई धेरै धेरै धन्यवादका साथ यसरी नै कमेन्ट गरिरहनुहोला भन्दै आजको कथा बसाइबाट म कथावाचक जमिन राईलाई बिदा दिनुहोस्। नमस्कार।